तिहारमा 1 करोडको फूल व्यापार हुने गरेकोमा 30 देखि 35 लाखसम्मको माला भारतबाट आउने भएको छ। 90% आन्तरिक उत्पादनले धाने पनि तिहारमा माग ह्वात्तै बढ्ने भएकाले 10% भारतीय बजारबाट ल्याउनै पर्ने बाध्यता भएको छ। व्यवसायीका अनुसार यस वर्ष मखमली र गोदावरी फूलको माला आन्तरिक उत्पादनले धान्ने भएकाले नपुगेको सयपत्रीको माला भारतबाट आयात हुने भएको छ। काठमाडौँ उपत्यकाका हकमा मात्रै तिहारमा करिब 10 लाखको माला आवश्यक पर्ने फ्लोरिकल्चर एसोसिएसनका वरिष्ठ उपाध्यक्ष मिनबहादुर तामाङको भनाइरहेको छ। उपत्यकामा यमपञ्चमीको लक्ष्मी पूजाको दिन सबैभन्दा धेरै माला खपत हुने गरेको उनी बताउँछन्। काठमाडौँलाई चाहिने 10 लाख मध्ये 6 लाख आन्तरिक माला हुन्छ, नपुगेको 4 लाख भारतबाट आउँछ, उनले भने। काठमाडौँ बाहेक तिहारका बेला पोखरामा पनि मालाको माग धेरै हुने गरेको उनी बताउँछन्। घरमा रोप्नेहरूको सयपत्री फूल फुलेर ढकमक्क भई ओइलिएर झर्न थालेकाले माग पूर्तिको लागि आयात बढाउनु पर्ने अवस्था आउने उनले बताए। गाउँघरतिर अहिले पनि तिहारका लागि आफैले फूल रोप्ने चलन रहेको छ। ठाउँ भएका सहरका बासिन्दाले पनि आफूलाई चाहिने जति फूल रोप्ने गर्दछन्। तर बजारको मालामा निर्भर रहँदै आएका उपभोक्ताको संख्या ठूलो हुँदा माग पनि बढ्न जान्छ। मुलुकको कुल खपतलाई हेर्ने हो भने यस वर्ष मालाको खपत पनि केही बढ्ने व्यवसायी बताउँछन्। यस वर्ष अघिल्लो वर्षभन्दा 2 लाख धेरै माला खपत हुने वरिष्ठ उपाध्यक्ष तामाङ बताउँछन्। अघिल्लो वर्ष 15 लाख माला खपत भएको थियो। तिहारको मालाको लागि सयपत्री र मखमली धेरैको रोजाइमा पर्छ। यी बाहेक गोदावरी फूलको पनि माला हुने गरिन्छ। मखमली र गोदावरी उही समयमा फुले पनि सयपत्री जस्तो चाँडै झरिहाल्दैन। मखमली फूल कहिले नओइलिने भए पनि भाइटिकाको लागि विशेष गरी सयपत्री फूल नै धेरै रोप्नेहरू पनि छन्। तर सयपत्री जोगाउनै मुस्किल पर्न थालेको छ।